तपाईँको सद्भाव र लगाव अथवा सदाशयता माओवादीप्रति छ भनिन्छ।
होइन, प्रोफेसनल क्यारियरको काम गरिरहेको छु। अब मलाई माओवादी किन भनिन्छ भने प्रचण्डको पालामा म नियुक्ति भएँ र उहाँको दुईटा कार्यकालमा मैले कार्यकारी निर्देशकको रूपमा काम गरेँ, उहाँको टिममा बसेर काम गरेँ। त्यसको अर्थ म चाहिँ माओवादीको पुरै माओवादी क्याडर हो, माओवादीको टिकट लिएको छ भन्ने त हुँदैन होला नि त। माओवादी जनार्दन मन्त्री हुँदाखेरि पहिलोचोटि कार्यकारी निर्देशक भए, वर्षमान पुन हुँदा थियो, अनि पम्पा भूषाल हुँदाखेरि सेकेन्ड कार्यकाल आए, शेरबहादुर देउवै थियो प्रधानमन्त्री, होइन? उहाँहरूको पालोमा मात्रै होइन नि त, अहिलेकै प्रधानमन्त्रीको पालोमा 3 वर्ष काम गरेँ मैले, सबभन्दा बढी त उहाँकै पालोमा काम गरेँ। राप्रपाको कमल थापाको पालोमा पनि केही काम गरेँ।
राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेन 29, 39 दिन बस्नुभयो, एकदमै राम्रोसँग उहाँसँग चाहिँ कोअर्डिनेसन भएर गरेर काम गरेर राम्रो राम्रो काम डिसिजन पनि चाहिँ गरेको समय थियो त्यो।